नमस्कार सबैलाई। म आज तपाईहरुलाई कुन प्रदेशमा कतिवटा जिल्ला छन् र जिल्ला कसरी कण्ठ गर्ने भनेर सूत्रसहित भन्न गइरहेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला, धन्यवाद। म भिडियो सुरु गर्छु। प्रदेश नम्बर 1 अथवा कोशी प्रदेश, टोटल जिल्ला हाम्रो 14वटा रहेका छन्। सूत्र भनेको ओइ सुन ताते भो मुसो धपाउ साँझखो भनेको ओ भनेको ओखलढुङ्गा, इ भनेको इलाम, सुन भनेको सुनसरी, ता भनेको ताप्लेजुङ, ते भनेको तेह्रथुम, भो भनेको भोजपुर, मो भनेको मोरङ, सो भनेको सोलुखुम्बु, ध भनेको धनकुटा, पा भनेको पाँचथर, उ भनेको उदयपुर, स भनेको सङ्खुवासभा, झ भनेको झापा, खो भनेको खोटाङ। अब हामी प्रदेश नम्बर 2 मा जाँदैछौँ। प्रदेश नम्बर 2 अथवा मधेस प्रदेश, जम्मा जिल्लाहरू कतिवटा रहेका छन्? 8वटा। सूत्र भनेको बासी पर्यो धनुषाको मसोसा। तपाईले कण्ठ गर्दाखेरि बासी पर्यो धनुषाको समोसा कण्ठ गर्न सक्नुहुन्छ। अब भनेको एक नम्बर बा भनेको बारा, सी भनेको सिरा, प भनेको पर्सा, रो भनेको रौतहट, ध भनेको धनुषा, स भनेको सप्तरी, म भनेको महोत्तरी, स भनेको सर्लाही। अब हामी जान्छौँ प्रदेश नम्बर 3 अथवा बागमती प्रदेशतिर। बागमती प्रदेशमा टोटल जिल्लाहरू कतिवटा रहेका छन्? 13वटा जिल्लाहरू रहेका छन्। सूत्र भनेको राधाको दोषी लभरका मिम सु चिनु भनेर कण्ठ गर्नुहोस् तपाईँ। रा भनेको रामेछाप, धा भनेको धादिङ, का भनेको काभ्रेपलाञ्चोक, दो भनेको दोलखा, सी भनेको सिन्धुपाल्चोक, ल भनेको ललितपुर, भ भनेको भक्तपुर, र भनेको रसुवा, का भनेको काठमाडौँ, सी भनेको सिन्धुली, म भनेको मकवानपुर, च भनेको चितवन, नु भनेको नुवाकोट। अब हामी जान्छौँ प्रदेश नम्बर 4 तर्फ। प्रदेश नम्बर 4 अथवा गण्डकी प्रदेश। सूत्र भनेको गोल म्यान स्याम तमहु पका भन्नुहोस्। गो भनेको गोर्खा, ल भनेको लमजुङ, म्या भनेको म्याग्दी, न भनेको नवलपुर, स्या भनेको स्याङ्जा, म भनेको मनाङ, त भनेको तनहुँ, मु भनेको मुस्ताङ, बा भनेको बागलुङ, प भनेको पर्वत, का भनेको कास्की। अब हामी जान्छौँ प्रदेश नम्बर 5 तर्फ। प्रदेश नम्बर 5 अथवा लुम्बिनी प्रदेश, टोटल जिल्लाहरू हाम्रो 12वटा। सूत्र भनेको कपिल गुरुबा अब दारू पिउनु पर्यो। कपिल गुरुबा अब दारू पिउनु पर्यो लुम्बिनी। क भनेको कपिलवस्तु, गु भनेको गुल्मी, रु भनेको रूपन्देही, बा भनेको बाँके, अ भनेको अर्घाखाँची, ब भनेको बर्दिया, दा भनेको दाङ, रु भनेको रुकुम, ट्यु भनेको प्युठान, नु भनेको न भनेको नवलपरासी पश्चिम, प भनेको पाल्पा, रो भनेको रोल्पा, लोल्पा भएछ यहाँ रोल्पा हो है त, हाम्रो रोल्पा। हामी जान्छौँ प्रदेश नम्बर 6 तर्फ। प्रदेश नम्बर 6 अथवा कर्णाली प्रदेश, जम्मा जिल्लाहरू हाम्रो 10वटा रहेका छन्। सूत्र भनेको जाडो सुरु हुँदै काजु महसु भन्ने, जाडो सुरु हुँदै काजु महसु। जा भनेको जाजरकोट, डो भनेको डोल्पा, स भनेको सुर्खेत, हु भनेको हुम्ला, रु भनेको रुकुम पश्चिम, द भनेको दैलेख, का भनेको कालीकोट, जु भनेको जुम्ला, मु भनेको मुगु, स भनेको सल्यान। अब हामी जान्छौँ प्रदेश नम्बर 7 तर्फ। प्रदेश नम्बर 7 अथवा सुदूरपश्चिम प्रदेश, टोटल जिल्लाहरू हाम्रो 9वटा रहेका छन्। सूत्र भनेको आबै कडा भएको दाकै कडा, आबै कडा भएको दाकै कडा कण्ठ गर्ने सूत्र। अब टोटल यसमा जिल्ला भनेको अ भनेको अछाम, ब भनेको बैतडी, ब भनेको बझाङ, डा भनेको डडेलधुरा, डलै डा भन्नुहोस् न, बा भनेको बाजुरा, दा भनेको दार्चुला, क भनेको कैलाली, क भनेको कञ्चनपुर, डो भनेको डोटी। धन्यवाद। हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।